त्यति हो माछा जाल। हाम्रो गोरे दाइ छ कि छैन फेरि बाटै घर जाने हो होइन, जान्छ है लङ लङ पनि हो। यो के देखेछ है, आइयो सुन्तलाको बुटोहरू हुन्थ्यो, आउँथ्यो क्या डेन्जर। म अब एकैछिन रेस्ट गर्छु भयो होला। अनि यहाँ माथिको फ्यान त त्यति बेला त्यही हो। हेलो गाइस, सबैजना फेरि पनि welcome back to my another vlog र गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म खोलाबाट आइसकेँ है, त्यही हो। अब ट्याक्क लगाएर माछा सेल गर्न गइन्छ होइन। कति परेछ त आज माछा? आज धेरै छैन माछा, आज माछा पर्नै छोड्यो है, खोलामा माछा सकियो है। यति हो, यति हो माछा आज। यो पनि कति छ, पानी चुहियो यार, हातको प्लास्टिकमा हाल्नु पऱ्यो। मायामा के को डर छैन के को भर। अनि गाइस तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने भिडियो अपलोड भइसक्यो त्यो अस्ति नै है, त्यही हो। अब म चाहिँ ट्याक्क लाएर माछा सेल गर्न जान्छु। ल ठिक छैन त, अब यसलाई यसरी बाँधेर होइन। आज चाहिँ खोलामा भ्लग बनाउन पाइएन, किन भन्दा मेरो मोबाइलमा चार्ज थिएन, अनि चार्ज गरेर गएको थिएँ। अब चाहिँ आउँछ है भ्लग, दामी आउँछ। ए तपाईँहरूले चाहिँ हेरिराख्नु अरे माछा रेडी भयो होइन। अब म झोला खोज्छु, यस्तो छ हालत। पाएँ मैले झोला, त्यो झोलामा त ठुलो गर्नु छ। अनि च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरौँ है साथीहरू, च्यानललाई सब्सक्राइब गरौँ। सब्सक्राइब गरेर साइडको बेल आइकन थिच्न चाहिँ नभुलौँ है। ल अब ट्याक्क झोला बोक्यो होइन त, जुत्ता छ, म जुत्ता लाउँछु यार, जाडो, ओहो खुट्टा काटेर है, जुत्ता लाउँछु म ट्याक्क लाएर आज त। जुत्ता कति हजारको जुत्ता हो यो फेरि थाहा, फेरि देखाएर नभन्नुलाई। यो चाहिँ पेगा सुज है, यो चाहिँ पेगा भन्छ यसलाई। यस्तो छ यो पेगा सुज हो, यसको मात्र रु 5000 लाग्यो। अब माछा बेच्न है, त्यही हो है हाम्रो काउली फ्लावर। अब यो आगो भरे बेलुका तापेर सुत्नुपर्छ। अह मुख चाहिँ धोइयो छैन है, त्यही हो। ल अब तल माछा पसलतिर गएर भेटौँला, हाम्रो भाइरल बाजेको पसलतिर गएर भेटौँला है त। अनि बिहान बिहान यस्तो भ्यू आउँछ है, ट्यान टाढा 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 टाढा। अह यत्तिको भ्यू हेरेर लाग्यो। Bye bye.
Few moments later.
माछा बेचेर आइसक्यो होइन, ट्याक्क लाएर म चाहिँ ठुलोमाइको घर जाँदैछु। त्यहाँबाट त्यो त जहाँ गइन्छ। हाम्रो गोरे दाइ छ कि छैन फेरि, मिस्टर ह्यान्डसम सुत्दै होला, गएर उठाउनु पर्यो है। कति बज्यो अहिले? अहिले 8 बजे 33 मिनटको। मेरो घडीमा फेरि पानी पसेछ, त्यो तनाव तर चिस्त भयो। यही बाटोमा फोटो कि मेन रोड त्यो भयो, ट्याक्कै यताबाट स्वाट्ट त्यहाँ स्याट्ट गइन्छ। अब स्याट्ट लाएर गएर अब हेरौँ के के हुन्छ। उठिसकेको छन् कि सुत्दै छन्, अल्छी त अल्छी छन्, अहिले त उठ्नु पर्ने होइन। बल्ल 8:30 भयो, 9:30 त ट्याक्ल्याक्कै बत्यो। ल म त यता आएको, गोरे दाइ अब वन घाँस काट्न गइसकेछन्, त्यही भएर म यसो खोज्दै आएको भएकी भर्खर गयो नि भन्नुभयो त्यो फुलमैले। मैले थाक्यो त यार, उत्रो माथि आयो तल हो। के स्या भयो त, अब कहाँ गयो नि त यो मान्छे यार। यस्तो वनतिर फेरि कस्तो गर्नुपर्छ भन्दा के बाटो बिछिडियो या कोही साथी बिछिडियो भने चाहिँ यस्तो कराउनु पर्छ। अब यहाँ दुईवटा बाटो आयो, यो बाटो हो कि यो बाटो हो, म चाहिँ कन्फ्युज भएँ। यो बाटो जान्छु, यसो हेरौँ है गएर। कराउँदैनन् क्या फेरि यिनी त। यसो कन्टेन्ट बनाऊँ भनेको आज हल्का रमाइलो होइन साथीहरू, के गर्नु है, भिडियो बनाउन गाह्रो छ। ल के आनन्दको घाम लाग्यो, तल देख्न सक्नुहुन्छ मेरो पछाडि। यिनी फेरि बोल्दैनन् क्या अब है त। अब स्याट्ट लगाएर फेरि यिनलाई भेटेन भने म यताबाट उता घर गइदिन्छु क्या, यताबाट बाटो छ उता जाने है, म माछा बेच्न जाने होला, यिनी आइहालेछन् के। ल यत्रो माथि आइयो यार, त्यो गोरेटो गोरेटो बाटो यही हो। आउँदा मजा आउँछ यो बाटो हिँड्न, पहिला खुब हिँड्यो, आजकल त कहाँ सकिनु हो। है स्याक्की स्या पर्छ बे। तिनीहरूले फेरि मलाई लानै खोज्दैनन् क्या, मैले भुलाउँछु भनेर। ढाडे दुख्यो बे, धेरै पछि उकालो चढियो। कता गएछन् त नि यार, बोल्दैनन् कि ऊ, सुनेछन् तर बोलेन। आम्मा ल हेर्नु त, यस्तो दामी देखेछ हिमाल। यो घर हाम्रो होइन, ट्याक्क लगाएर म एकैछिन खोज्छु, खोजेर भेटौँला है त। खै पाइएन पाइएन। यता फेरि बाटो बनिसकेको रहेछ है, पहिला त बाटो थिएन, अहिले चाहिँ यो बाटो बनेछ। यो बाटो चाहिँ हाम्रो घर पछाडि जान्छ सिधै, अहिले यो बाटै घर जाने हो होइन। पाइएन भने, पाइयो भने ठिक छ। यता माथि छन्, मैले भर्खर आवाज सुनेँ। उइ के को रगत हो यो है, यो त नि के मारेछन् है यतातिर। यता चाहिँ फेरि मृग नि हुन्छ क्या, मृग वन कुखुराहरू होइन। अनि यो बाटो चाहिँ कता जान्छ भन्छ, ल्वाङ गाउँ जान्छ है, ल्वाङ गाउँ पनि। चरा कराएको अब यस्तो मजाको है। कहाँ गएछन् ले? थाक्यो ब्ले। अब यस्तो बाटोहरूले यता नि छ यता नि छ, कता जाने हो, कतातिर जाने हो, बोल्दा नि बोल्दैनन्। आनन्द हुन्छ क्या वनतिर हिँड्दा त। अब खोल्सा रहेछ यहाँ चाहिँ, खोल्सा दाउरा मारेछन् यहाँ कसले, सुकिसकेको छ कुहिन।
नआउने यस्तो ठाउँ। यहाँ चाहिँ छारो रहेछ, छारा अहिले सुकेर सानो भेटिन्न क्या हो कहाँ गएछन् र हौ। बाटोमा फेरि यस्तो पानी रहेछ, यो मूलको पानी हो, यस्तो पानी त्यस वनमा चाहिँ एकदम आवश्यक पर्छ कि यस्तो पानी। यो बनाएको मान्छे गुड हो। मैले 10मा 9 दिएँ है, एक नम्बर चाहिँ यताउतिमा काटेँ। तिर्खा लागेको हुन्छ होइन, अनि यस्तोबाट ट्याक्क पानी खान त्यहाँ आनन्द हुन्छ है, छारो देखाएको एकदम है। यस्तोमा त वनमा हिँड्नुको फाइदा त्यही हो, तर हराइयो भने चाहिँ फेरि भेज्जा हुन्छ है। हराउनु चाहिँ हराउन्न, यदि बाइचान्स हराइयो भने चाहिँ भेज्जा हुन्छ क्या फेरि। एकैछिन खोज्छु म, त्यतासम्म जान्छु, पाइएछ भने पाइएछ, नपाइएछ भने अब होम्स ब्याक टु होम्स। के गर्नु छ नि है। गोरेटो गाउँको यता बाटो बनाएको छ त है, मलाई त थाहै छैन हौ। अस्ति नै खने जस्तो लाग्यो, यस्तो राम्रै छ यो बाटो है। पहिला हामी सानो सानो हुँदा हाम्रो गाउँतिरको बाटो एकदम कच्ची थियो नि त, त्यति बेलाको भन्दा यो बाटो चाहिँ एकदम राम्रो छ। के भन्ने हो क्या यो, के हो यो, के हो कि यो? जहाँ गए पनि हाम्रो हिमाल त टल्केरै बस्छ त बा, के भएको हो? ल अब त्यही हो, अब बिस्तारै घरतिरै झरौँला जस्तो लाग्यो। यो मान्छेलाई भेटिन्न है त। यतातिर फेरि वन कुखुरा भेट्न सकिन्छ, मृग भेट्न सकिन्छ, बाघ भेट्न सकिन्छ है वनतिर त। चरा उड्यो, यो जान्छ चरा। यो बाटो चाहिँ कता जाने रहेछ? ए यता त घरतिर पो झिक्दियो त, ढिलो भयो क्या आज म यस। यता घरतिर झिक्दियो है, त्यहाँ घर छ एउटा घर होइन, त्यहाँ घर छ एउटा, अनि उतापट्टि पनि छ एउटा घर, त्यहाँबाट स्वाट्ट हाम्रो घर छ, घरतिर झिक्लिन मिल्छ है। ल त्यही हो गाइस। पहिला हामी यहाँ माथि चाहिँ डेन्जर आउँथ्यौँ कि पिकनिक खान। यहाँ माथि ढुङ्गा छ, रानी ढुङ्गा भन्ने, ट्याक्क त्यहाँ चाहिँ हामी पिकनिक खान आउँथ्यौँ पहिला, यस्तो रमाइलो हुन्थ्यो। आजकल त खै धेरै भयो गएको छैन। ल त्यही हो गाइस, सब मान्छेलाई भेटिँदै भेटिएन क्या। ल कि यतै होइन, कि यता आनन्द कता आएन।
Few moments later.
यस्तो दामी देखेछ है, आइयो है, पाइएन मान्छेलाई। यस्तो तल पनि दामी देखेछ, तर घामको रिफ्लेक्टले चाहिँ भुस देखेछ। र अर्को चाहिँ यता चाहिँ आमामा के देखेको यार। पहिला तर यता डह्रो आइन्थ्यो क्या बेलाउती खान। यहाँ बेलाउती डेन्जर बुटो हुन्थ्यो, बेलाउतीको सुन्तलाको बुटो त छ तर सुन्तला नभएको अहिले। जस पहिला चाहिँ डेन्जर आइन्थ्यो यता सुन्तला बेलाउती खान, आजकल त है छैन। यहाँ नि बेलाउती डेन्जर खाइन्थ्यो पहिला, यहाँ भयो है। अनि यता सुन्तलाको बुटोहरू हुन्थ्यो, आइन्थ्यो क्या डेन्जर खान पहिला त। घर हो मेरो, हाम्रो घर चाहिँ उहाँ छ होइन, वहाँबाट यहाँ सुन्तला खान आइन्थ्यो, सुन्तला बेलाउतीहरू खाइन्थ्यो क्या आएर। अनि हाम्रो गाउँ यस्तो दामी देखेछ है। अनि म चाहिँ यहाँ डाँडामा छु, किन भन्दा चाहिँ म अब एकैछिन रेस्ट गर्छु यार, हिँड्दा हिँड्दा थाक्यो, धेरै भयो नहिँडेको यस्तरी यार। धोस हिँड्यो नि त आज त। जुत्ता गुड छ नि होइन। कति बज्यो अहिले? अहिले चाहिँ 9 बजेर 2 मिनट भयो। हाम्रो भाइ चाहिँ खाना खाएर स्कुल गइसक्यो होला, जान्छ अब। म चाहिँ अब एकैछिन रेस्ट गर्छु यहाँ, अनि ट्याक्क घरतिर लाग्नु पर्ला। कोही साथी पनि भेट्दैन कि, यसो भ्लग बनाउनु हुन्थ्यो नि होइन, कोही भेटेन है। तर भ्यू चाहिँ दामी भेट्यो है। त यो मेरो क्यामेरा के भयो हजुर, हल्का ब्लर हान्न लाग्यो क्यामेराले। हुन त अब मोबाइल नै ओल्ड भइसक्यो होइन, old and gold, old is gold भने जस्तै हो क्या यो पक्क। डेन्जर ज्यान दुखियो क्या, बेलुका सुत्दा अप्ठ्यारो भएछ क्या, भोक नि लागिसक्यो, मुख नि धोएन हेर है। 9 बजिसक्यो, मुख नधुने मान्छे मै होला। 5 बजे उठेर 9 बजेसम्म मुख नधुने मान्छे मै होला है। के के हो, के के हो गाउँले हो। अब घलेल गाउँ त्यहाँ हो, घलेल गाउँमा नि आउँछ है छिट्टै भ्लग घलेल गाउँको होइन। यहाँबाट कुन कुन गाउँ देख्छ, यो कुइबाङ भयो, यो कुइबाङ, यो इमु, इमु नै देखिने रहेछ अलिकति, यो इमु हो होइन। यो माथिको चाहिँ चोएम, अनि उता माथि कालीमाटीको भ्लग हेर्नुभयो होला। अनि यहाँ माथिको चाहिँ भुने, ए होइन होइन, के हो यार यो ठाउँको नाम के थियो के नाम चाहिँ, ओल्चे, ओल्चे, अँ ओल्चे है यहाँ माथिको चाहिँ। मेरो भाइ देखियो, ऊ त्यो उभिएको मेरो भाइको त कालो लाउनेको अगाडि मैले अलग्गै चिन्छु नि त मेरो भाइलाई त, त्यो हो। यस्तो दामी भ्यू देखिने रहेछ यहाँबाट। ल हेर्न, त्यो दुइटा केटी त, त्यो दुइटा फुच्चे र एउटा फुच्चे र एउटा फुच्ची है, भर्खर यहीँ थियो। ओ वहाँ पुगिसकेछ, वहाँ बाटोमा यार, वहाँ बाटोमा पुगिसकेछ, ऊ वहाँ पुगिसकेछ। म यहीँको यहीँ छु, के गर्ने हो म जस्तो अल्छीलाई है। तर महाकसम यस्तो दामी देखिने रहेछ अझै यहाँबाट त यार, यस्तो यो भ्युजलाई त यस्तो इन्सेन देखेको छ है गाइस। सो मैले यो क्यामेरा हल्का सफा गर्नु छ है, हल्का अब लाग्यो घरतिर, धेरै बेर बस्नुहुन्न यहाँ, बसियो भने बसेको बसेकै हुन्छ। यस्तो ठाउँ छ यो, भ्यू नै यस्तो दामी रहेछ। I'm big fan है त गाइस। ल लाग्यो घरतिर। यो फुल के हो कि, यो फुलको नाम पहिला यस्तो दामी खेलिन्थ्यो, आज त यस्तो वास्तै छैन यार। भए पनि यो फुल के हो, यो फुलको नाम कमेन्ट गरिदिनु होला है। हामीले पहिला यो फुललाई चाहिँ लालीगुराँस भन्थ्यौँ कि, थाहा थिएन नि त त्यति बेला, त्यही भएर। खाना भर्खरै खानासाना खाइयो र अब म तयारी नै बनाउँछु अनि तयारी स्यारी बनाएर हल्का म भ्लग एडिट गर्छु। अनि भ्लग एडिट गरेपछि भेटौँला है त। तयारीहरू सुकिसक्यो जस्तो छ है, सुकिसक्यो तयारी जति। अब चाहिँ म भ्लग एडिट गर्छु होइन, अनि ट्याक्क लाएर भेट्नुपर्छ है त साथीहरू। र भिडियो कस्तो लाग्यो ट्याक्क कमेन्ट गरिदिनु होला है। Okay guys, see you on next vlog, bye bye. अब म चाहिँ भ्लग एडिट गर्छु है। धेरै खाइयो जस्तो लाग्यो आज, आज ढिलो खाइयो, 1 बज्यो कि हो, 1:30 हुन लाग्यो। ल त्यही हो गाइस, अब अलि पछि भेट्नुपर्छ। ल अब म भ्लग एडिट गर्छु अनि भेटौँला है त।